कि आउँदैन तपाईँहरू आफूलाई थाहा हुन्छ। त्यसमा झुटो बोलेर होइन मलाई आउँछ भने जस्तो गरेर चाहिँ हुँदैन ल। होइन जेएफटी पास गरेर N3 नि पढिराख्ने, पढ्न चाहिँ नछोड्ने, त्यसरी मजाले मिल्छ। मतलब यो जेएफटीको सर्टिफिकेट 5 वर्षलाई भ्यालिड हुन्छ, मजाले पाइन्छ, 5 वर्षलाई हो। तर त्यो कुनै सिचुएसनमा 5-7 वर्ष 10 वर्ष नै युज हुन्छ। खास एक्चुअली चाहिँ 5 वर्ष हो युज हुने चाहिँ। त्यस्तो केसमा ल्याङ्ग्वेज चेक हुन्छ, ल्याङ्ग्वेज चेकमा ठिक छ भने चाहिँ ओके। तपाईँले त्यो 2 वर्षसम्म नपढ्ने, 2 वर्षसम्म तपाईँ जापान नजाने भनेको सेन्स त बरु N3 को इक्जाम दिनुहोस्। हजुर भर्खर सुरु भएको क्लास। रेवती सान सुन्नुभएको छ अहिले? रेवती सान तपाईँले सुन्नुभएको छ अहिले? अघि सुन्नु भएको छैन भन्नुभएको थियो, सुन्नुभएको छ कि कोही त्यसमा कहीँमा? ओके देश छ। फेसबुकबाट पनि कमेन्ट गर्नु होला है, फेसबुकबाट पनि सेयर पनि गरिदिनु होला। एक्चुली सायद कोही साथीभाइहरूलाई हुनसक्छ नि त होइन, कोही साथीभाइहरूलाई चाहिएको हुनसक्छ, एक्चुली सेयर पनि गरिदिनु होला है फेसबुकमा पनि है। हाई मिनासान, फेसबुकबाट सेयर पनि गरिदिनु होला एउटा एउटा। ओके है। सेन्से मन लागेको कुरा एसएमएसबाट मात्र हो, अडियो गर्न नि मिल्दैन? मिल्दैन हजुर, अडियो चाहिँ गर्न मिल्दैन। अडियो गऱ्यो भने के हुन्छ भने तपाईँले अर्कोसँग बोल्नुहुन्छ, म यहाँ मलाई ध्यान दिन छोडेर तपाईँहरू आफै गफ गर्न थाल्नुहुन्छ कि। पहिला हामीले एक्चुली अडियोबाट पनि गरेर चेक गरेको, अडियो गऱ्यो भने यो भद्रगोल हुन्छ, सम्हाल्नै सकिँदैन, नसकिने भएर नै यो सिस्टमै हटाइदिएको। इरोदोरी A2 1 self study कसरी गर्ने भन्ने दिनु न। सेल्फ स्टडी युट्युबबाट लेसन वाइज सिधै इरोदोरी A2 1 lesson 1 lesson 2 भनेर खोज्नुहोस्, एभ्री लेसनको भिडियो भेटिन्छ, एभ्री लेसनको भिडियो भेटिन्छ युट्युबबाटै, मजाले पढ्न सकिन्छ। अनि र एउटा इरोदोरी एप भन्ने छ, एउटा इरोदोरीको मोक टेस्ट एप पनि पाइन्छ। इरोदोरी एप, त्यो एपबाट मोक टेस्ट इरोदोरीबाटै गर्नुहोस्, इरोदोरी पढ्दै त्यसको टेस्ट गर्नु भने इरोदोरी बुझ्यो भने अलमोस्ट सब पास हुन्छ है। A2को लागि बाई गर्नुपर्ने बुक A2को 2 भन्ने हुन्छ, A2को 2 भन्ने हुन्छ ल। A2को 1 र 2 दुईवटा बुक हुन्छन्। 1 पनि पढ्यो भने चाहिँ राम्रो हो, तर A2को 2 चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ। र हाम्रो एउटा बुक पढाउन नै अनलाइनमा 40 देखि 45 दिन लाग्ने भएको हुनाले चाहिँ हामीले चाहिँ A2 पढाइन्छ। A1 पनि पढायो भने फेरि हेर्नुहोस् कस्तो हुन्छ भने लगभग 3 महिना लाग्छ, त्यो त धेरै लामो समय हो। खास यही बुक अब खासमा फिजिकल्ली हुने हो भने मैले 15 दिनमा मजाले भ्याउँछ लेसन, 18 लेसन 18 दिन लगाइ हुन्छ, 15 दिनमा मजाले भ्याइन्छ। तर हेर्नु त अनलाइनमा 3 दिन बढी लाग्छ, मतलब 3 गुणा बढी लाग्छ, 18 3 54 यस्तै 40-50 दिन लाग्छ है। फेसबुकबाट सेयर पनि गरिदिनु होला सबैजनाले है, सेयर पनि गरिदिनु होला है। सेयर गरिदिनु भयो भने अरू साथीभाइ माझमा पनि पुग्छ, उहाँहरूले पनि ए मतलब यस्तो क्लास भइरहेको रहेछ, हामीलाई पनि काम लाग्छ, म पनि जोइन हुन्छु भन्ने हुनसक्छ। त्यही भएर एउटा सेयर पनि गरिदिनु भयो भने आभारी हुने थिएँ है। केही प्रश्न छ भने सोधौँ ल। आज हामी आज पनि खासै लेसन स्टार्ट गर्दैनौँ, तपाईँहरूलाई केही लागेको प्रश्न छ भने सोध्नु होला है। यो इरोदोरी चाहिँ है हामीलाई लेसन, हामीलाई जेएफटी पास गर्न मात्रै नभएर जापानको बारेमा, जापान गएपछि तपाईँहरूले आफैले भोग्नुपर्ने कुराहरू छन् सबै यहाँनिर। त्यही भएर यो राम्रोसँग बुझेर पढ्नुभयो भने इक्जाम पास हुनलाई त छँदैछ नै, प्लसमा तपाईँहरू जापान पुगेपछि पनि ए अँ यार मैले त इरोदोरीमा पढेको थिएँ, हो रहेछ, यस्तै हुँदो रहेछ, त्यो तपाईँलाई जापान गएपछि 1-2 महिनामा फिल हुन्छ त्यो। मेरो 123 आएको थियो फर्स्ट एटेम्पमा, भदौमा दिएको 32 लेसन मात्र पढेको थियो इरोदोरी नपढी, लिस्टिङ मात्र राम्रो भयो, 80% माथि आयो, अरू पार्ट बिग्रियो त्यो बेलामा। 123 आउने गरेर इक्जाममा दिने नै होइन कि खासमा। यो एउटा स्टुडेन्टको एउटा के कमजोरी भने हामी आफू तयार नै नभइकन राम्रोसँग पढ्दै नपढी तयारै नभइकन कस्तो हुन्छ इक्जाम भनेर दिन जाने होइन कि खासमा। त्यो भनेको 5000 जुवा खेले जस्तो, जुवा होइन कि टिका लगाएर दिए जस्तो होला, सिधै जेएफटी फाउन्डेसनलाई लौ तिमी धनी भौ भनेर त्यही त भइरहेछ नि अहिले। हाम्रो नेपालमा इक्जाम रिजल्ट जम्मा 27% छ। पास भएपछि पछि स्किल इक्जाम दिन्छु भन्ने मिल्छ चाहिँ इक्जामको मोडिलिटी कस्तो हुन्छ? मिल्छ मिल्छ, तपाईँहरूले यो स्किल त जति बेला दिए पनि हुन्छ, इभन कि स्किल अहिले दिन्छु भन्नु पाइन्छ, त्यो ठुलो कुरै छैन।
जेएलपीको रिजल्ट कहिले आउँछ? जेएलपिटीको रिजल्ट अस्ति डिसेम्बरमा भयो होइन, डिसेम्बरमा भएको भनेपछि जनवरीको लास्ट अथवा फेब्रुअरीको फर्स्ट विकमा आउँछ, फेब्रुअरीको 15 भित्रमा आउँछ। जेएफटी इक्जाममा मेरो 170-90 आउँछ, किन 200 आउन्न? मेहनत नपुगेर सुरेन्द्र सान, मेहनत नपुगेर 170-80 आउँछ भनेपछि मतलब 200 आएन भनेपछि मेहनत पुगेन। तपाईँले कुरा बुझ्न बाँकी होला सायद है, अलिकति राम्रोसँग बुझेर पढेको छैन भने पनि अब आउँदैन नि मार्क्स त हो नि, होइन र? जेएलपीको रिजल्ट आउने चाहिँ लगभग 1-1.5 महिनाभित्रमा आउँछ भनेको मतलब डिसेम्बर 1 कि 6 मा भएको, 1 हो कि 1 मा भएको है, जनवरी 1 एक महिना हुन लाग्यो, आउँछ आउँछ, अब आउने बेला हुन लाग्छ। जनवरीको 15-20 अथवा फेब्रुअरीभित्रमा आउँछ होला, त्यसको रिजल्ट आउँछ। मार्चमा त फेरि इक्जाम फर्म खुल्छ। के भन्नुभयो? खान्जी मात्र हेर्दैछु सेन्से। स्किलमा कस्तो क्वेसन आउने हो र सेन्से, कुन बुक पढेबाट आउने हो? स्किलको छुट्टै बुक हुन्छ। अहिले पहिला जेएफटी दिने बेलामा स्किलको सोच्दा पनि नसोच्नुहोस्, दुईतिर दुईतिर पढ्न थाल्यो भने भद्रगोल हुन्छ, के पनि गर्न सक्दैन, दुइटै फेल हुन्छ। पहिला एउटा पास गर्ने, स्टेप वाइज स्टेप जाने हो क्या। खान्जीले डुबाउँछ, खान्जीले डुबाउँछ, खान्जीलाई अलिकति ध्यान दिनुपर्छ, खान्जी बुझ्नुपर्छ। सेन्से लिस्टिङ चाहिँ इङ्ग्लिसमा आउने भएर आएको हो, त्यति चाहिँ खासै पढेको थिएन, खान्जी जेरो थियो त्यो बेला। अनि खान्जी जेरो भयो भने त गाह्रो भइहाल्छ नि। स्किल कतिको हार्ड हुन्छ? स्किल त्यस्तो हार्ड हुँदैन स्किल। खै अब कस्ता कस्ता मान्छेले त पास गरिरहेछन् हुन्छ नि। जेएफटी पास गर्न 12-13 चोटि जेएफटीमा फेल भएको मान्छे नि स्किलमा पास भएर जेएफटीको फर्म भरेको भरे मान्छे देखाएको छु मैले। मेरो नि 184 र 95 मात्र आउँछ। अलि मेहनत पुगेन दुर्गा सान, अलि मेहनत गर्नुहोस् दुर्गा उपाध्याय सान है। अलिक मेहनत गऱ्यो भने, राम्रोसँग बुझेर पढ्ने भने पास हुनलाई जब 200 आउनलाई चाहिँ मेरो लागि त के गाह्रो जस्तो लाग्दैन। मेरो लागि भन्दा नि अब मेरो थाहा हुन्छ कि भन्नाले मसँग पढेको अब यो यहाँनिर अनलाइनमा चाहिँ राम्रोसँग थाहा हुन्न, जो फिजिकली मसँग पढाइ हुनुहुन्छ नि। खै ह्याप्पी न्यु इयर अरिगतो जमास रन्जित सान, अरिगतो जमास। अरे रन्जित सान कहाँ कहाँ मैले तपाईँलाई चिने चिने जस्तो लाग्न थाल्यो। खान्जी कति कति जान्नुपर्छ? मलाई 250 जति आउँछ। 250 अलिक पुग्दैन, अर्को 250 थप्नुहोस्, 500 खान्जी आयो भने चाहिँ पक्का पास भइन्छ ल। कोनिचुवा कोनिचुवा। मर्निङ सिफ्ट चाहिँ छैन अनलाइन, अनलाइनमा सायद मर्निङमा छैन होला सायद, फिजिकल चाहिँ छ, अनलाइन सायद छैन जस्तो लागेको छ, त्यो मलाई अलिक थाहा भएन राम्रोसँग। यहाँनिर तपाईँहरूको फिजिकल्ली हो भने चाहिँ छ होला, मर्निङमा 7 बजीदेखि छ। मोक टेस्ट पनि एप राख्नु न सेन्से। एप राख्नु भन्नाले अलिक सेन्स बुझिनँ, अलिक कुरा बुझिनँ। सेन्से मिनिमम कति खान्जी पढ्नु पर्छ जेएफटीको लागि? 300 इनफ हुन्छ होला? 300 अलि इनफ हुन्न होला, 400 अथवा 450। तोच्चिकी, ओके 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 okay, अगाडि मास्ता रन्जित सान, ओके ओके, तोच्चिकी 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 तोच्चिकीमा बसेको है हामी पनि। ओके ओके, के लेख्नु भयो? युट्युब हेर्नु पर्यो कि बुक पढ्नु पर्यो सेन्से? होइन, युट्युब हेऱ्यो भने युट्युबमा अब युट्युबमा नचाहिने कुरा हेरेर चाहिँ होइन, युट्युबमा तपाईँ चाहिने कुरा हेऱ्यो भने युट्युबबाट पनि धेरै कुरा सिकिन्छ ल। गुम्मा ओइजुमी, ओके ओके ओके, गुम्मा ओइजुमी, गुम्मा पनि बस्यो म, टक्क ओइजुमी नै बस्यो, त्यो निसी कोइजुमी स्टेसनको छेउछाउमा। त्यो ब्राजिलियन, एउटा ब्राजिलियन त्यो डिस्को छ नि, त्यसको छेउमा बस्यो होला, त्यो प्रकाश के अरे आकाश दाईको रेस्टुरेन्ट भन्दा त्यो भित्रपट्टि साइडमा पार्कको छेउमा त्यहाँ बस्यो म। अर्को एकजना दाईको नाम के थियो बिर्सेँ, त्यो दाई बसेकै घरमा बस्यो। ओके ओके, कोम्बाम्बा कोम्बाम्बा, ओस्यो गाचु नो ओमेदेतो गोजाइमासु सेन्से, अरिगातो गोजाइमासु। मिन्ना सान म आकेमासिते ओमेदेतो गोजाइमासु। मेरो 188 आएको थियो सेन्से, 188। अलि राम्रोसँग 188 आएको भनेपछि अलि राम्रोसँग पढ्नुहोस्, पास भइन्छ है। अलि राम्रोसँग पढ्नुहोस्, पास भइन्छ। 188, 180 90 आएको भनेको तपाईँ आफै विचार गर्नुहोस् त, 188 12 नम्बर नपुग्यो, तिनवटा क्वेसन मिल्यो भने पास भइन्छ। मतलब अलि मिहिनेत गर्नुहोस् न, मतलब 10 10 15%, 15% हो, तर अलि 20% भन्नुहोस् ल। इभिनिङ सिफ्ट एउटा मात्रै हो, म आफैले पढाउने हो क्लास। योभन्दा अगाडि जेएफटी प्रिपेरेसन क्लास हुन्छ, मोक टेस्टहरू गराइन्छ, यो A2 भइहाल्यो। अनि यसपछि पनि छ क्लास मेरो, त्यो चाहिँ N4 class हो मेरो। 3.5 घन्टा लगातार छ मेरो, लगातार। कोनिचिवा कोनिचिवा है है। 188 70 120 30 150 भन्दा तल चाहिँ त्यो एकदम गई गुज्रेको नम्बर हो ल। 120 30 N5 राम्रोसँग बुझेको मान्छेले सिधै इक्जाम दिनु गयो भने 150को हाराहारीमा आउँछ ल, 150 60को हाराहारीमा आउँछ। 140 50 त N4 N5 पढेकोले ल्याइदिन्छ। मैले चाहिँ जेएफटी इक्जाम पास गरेँ, केही वर्षपछि एप्लाई गर्ने सोचेको थिएँ सेन्से, स्किल त पहिले दिँदा नि हुन्छ है? हुन्छ हुन्छ, स्किल जति बेला पनि दिँदा हुन्छ, केही फरक पर्दैन, पहिला दिँदा केही फरक पर्दैन। तपाईँलाई बरु एउटा बेस्ट उपाय दिन्छु, अलिक राम्रोसँग बुझेर पढ्नुहोस्। अलि राम्रोसँग पढ्नुभयो भने पढाउने काम गर्दा हुन्छ, बरु सेन्से बनेर बस्नुहोस्। तपाईँ एक दुई वर्ष भाषा बिर्सिन्छ, पढाउनुहोस् बरु, आफै पढाउनुहोस्। पढायो भने तपाईँलाई झन् बढी आउँछ। पढाउनु पर्ने भएपछि आफूलाई बुझ्नै पर्ने हुन्छ, बुझ्दै नबुझ्ने मान्छेले पढाउनु चान्सै हुँदैन है। थाहा हुन्छ क्या, हामी आफैले पढाएको स्टुडेन्टले अहिले 20-25 हजार 30 हजार खाएर बसिरहेछ मेरै आँखा अगाडि। मर्निङमा पनि सिएलएस गराउन मिल्दैन सेन्से? मर्निङमा चाहिँ मैले चाहिँ भ्याउँदिनँ ल, म अन्त्य काम गर्छु, मर्निङमा चाहिँ म भ्याउँदिनँ। N5 मात्र पढेर जेएफटी तयारी गर्न सकिन्छ? सकिन्छ सकिन्छ, तर N5 completely बुझेको मान्छे हो भने सकिन्छ, मजाले सकिन्छ, सकिरहेछ। मैले धेरै पास गराए पनि रहेको छु। कोम्बम्बा कोम्बम्बा। इरोदरी फिजिकल क्लास छ सेन्से? छ छ छ, नवीन सान छ। हजुरको नम्बर छोड्नुहोस्, तपाईँलाई यताबाट कन्ट्याक्ट आउँछ, नम्बर छोड्नु होला अथवा एम्बिसनमा मेसेज पठाउनु ल, सिधै डाइरेक्ट यस्तो यस्तो भनेर मेसेज पठाउनुहोस्। एम्बिसनमा छ, मर्निङमा 7 बजेबाट पनि छ, अर्को 10 बजेबाट पनि छ। रिडिङ बुझाइदिन मैले किन होला बुझ्दैन? रिडिङ बुझ्नलाई सेन्स बुझ्नुपर्छ क्या, के भनिरहेछ, के को बारेमा कुरा गरिरहेछ, के भनिरहेछ, त्यो कुरा बुझ्नुपर्छ रिडिङमा। N5 पढाउने सेन्से जापान गएर आउनु भएको हो कि नै? कुन चाहिँ सेन्से कुरा गर्नुभयो? कुन चाहिँ सेन्से भन्नुहोस् त एकचोटि। शिखर सान, कुन सेन्से कुरा गर्नुभयो? सेल्फ स्टडी गरेर जेएफटी पास होला त सेन्से? सेल्फ स्टडी गरेर एकदम राम्रो पढ्ने मान्छे हुन्छ ल, मजाले हुन्छ। म आफैले पढाएको स्टुडेन्ट अस्ति दुईजना थिए होइन, उनीहरू अलिक राम्रो थियो। उनीहरूलाई मैले इरोदरीको क्लास, यो क्लास लिऊ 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 भने उनीहरूले लिएनन्। नलिए पनि उनीहरूले छ नि सेल्फ स्टडी गरेर मार्क्स पनि दामी ल्याएछ, 244, अर्को भाइको चाहिँ 226 आज। जेएफटी प्रिपेरेसन क्लास पनि हुन्छ। सन्ध्या छेत्री लेख्नुभयो के छेत्री? ओके। N5देखि पढ्न मन थियो, N5बाट पढ्न हुन्छ? N5बाट पढ्नु मेरो चाहिँ N5 class छैन ल। मर्निङ सिफ्टमा कति बजेबाट छ? मर्निङ सिफ्टमा एउटा 7 बजे, अर्को 10 बजे छ भन्ने सुने। आजै गएको थिएँ एम्बिसनमा, भन्नाले त मेन हेड अफिसमा गएको थिएँ आज, त्यस्तो भन्नुभएको थियो है। अथवा अझ डिटेल कुराको लागि बुझ्नु होला। सेन्से लिसनिङमा सबै बुझ्छु, एन्सर चुज गर्न सक्दिनँ, किन होला? है त्यो के कुरा गर्नुभयो? म कुरा बुझ्छु तर बुझ्दिनँ भने जस्तो मलाई झुक्काउने काम नगर्नु न। बुझ्यो भने किन एन्सर चुज गर्न सकिँदैन? बुझेको मान्छेले त ठ्याक्कै थाहा पाइन्छ। मेरो साथी पनि अनलाइन क्लास लिन भनिरहेको छ, सिट खाली छ कि छैन, बुकिङ गर्न मिल्छ? अब पनि मिल्छ मिल्छ, मजाले मिल्छ। सिट जति बेला पनि खाली नै हुन्छ, जति बेला पनि छिर्न पाइन्छ। टाइम भनिदिनु न जेएफटी प्रिपेरेसनको। जेएफटी प्रिपेरेसनको इभिनिङमा मसँग पढ्ने हो भने चाहिँ 4:30, 4:30 बजे, 4:30 PM। अर्को चाहिँ फिजिकल छ जस्तो लागेको छ। फिजिकलको लागि चाहिँ यहीँ अफिसमै बुझ्नुपर्छ ल, मलाई अलिक राम्रो ट्याक्क एक्ज्याक्ट टाइम थाहा भएन। हजुरले नै गराउनुहुन्छ सेन्से मर्निङमा? होइन, मर्निङमा मैले गराउँदिनँ, मर्निङमा म हुँदिनँ, अर्को दुईजना सेन्से हुनुहुन्छ खासमा। उहाँ दुईजना मभन्दा पनि झन् हाई लेभलको हो ल खासमा चाहिँ है। उहाँहरू चाहिँ N2 र N1 holder हो उहाँहरू चाहिँ दुईजनै, र दुईजनै जापान बसेर आउनुभएको हो। एकजना रविन्द्र सर, अर्को चाहिँ सुदेन सर, दुईजना नै जापान बसेर आउनुभएको हो। ल्याङ्ग्वेज उहाँहरूको पनि एकदम दामी खतरा छ, मेरो भन्दा पनि हाई लेभलको छ ल्याङ्ग्वेज है।
हजुर क्लास N4 को कहिलेबाट स्टार्ट हुन्छ? मेरो क्लास स्टार्ट भइरहेछ अहिले। मदन सान, उमेश सान, आके माथि आके मासिते ओमेदेतो गोजाइमासु, धन्यवाद। हाम्रो एम्बिसनमा प्रायः सबै जापानबाटै आउनुभएको सेन्सेहरू है। म पनि अब 10 वर्ष बसिरहेको हो र अहिले मैले पढाउन थालेको पनि 2 वर्ष भइसकेको छ, 2 वर्ष कटिसकेको छ। र जेएफटीको कुरा गर्ने हो भने मैले लगभग लगभग 10-11 ब्याच जति पढाइसकेको छु भट्टाभट रेगुलर 2 वर्ष। म अब हामीसँग पढाइ स्टुडेन्ट प्रायः हतपत फेल हुँदैन। अहिले हाम्रो एम्बिसनबाट पढेको मान्छेहरू भट्टाभट पास भइरहनु भएको छ, धेरै पास हुनुभएको छ ल। म बिगिनरको हो, कसरी पढ्ने? बिगिनरहरूले चाहिँ बिगिनर भन्नाले भर्खरै निहोङ्गो नै सुरु गर्नु भएको छैन हो, ल्याङ्ग्वेज सुरु गर्नु भएको छैन। त्यसको लागि हो भने चाहिँ हजुरले N5 basic जेरोबाटै पढ्नुपर्छ ल, जेरोबाटै पढ्छ। जेएफटी प्रिपरेसन क्लास सर इरोदोरी A1 A2 मा कुन लेख्दा राम्रो हुन्छ सर? मलाई N5 सम्म पढेको छु। N5 पढ्नु भएको छ भने सक्नुहुन्छ भने फिजिकल्ली आएर A2 को क्लास लिनुहोस्। अब सम्भव छैन भने चाहिँ अनलाइनबाट A2 लिनुहोस्, पास हुने सम्भावना म्याक्सिमम्। अलिक मिहिनेत गर्नुभयो र मैले भनेको गाइडलाइन्स मान्नुभयो भने 100% पास भइन्छ ल। N5 पुरै राम्रोसँग बुझेको छु भन्ने कन्फिडेन्स छ भने मसँग जोइन हुनुहोस्, 100% पास भइन्छ ल। त्यति कन्फिडेन्स चाहिँ मसँग पनि छ ल, किनभने बारम्बार गरिएको रिजल्टको त्यो एक्सपेरिमेन्टबाट बोलिरहेको होला, हावा तमा बोलिरहेको होइन। जेपिटी इक्जाम पास हुनु इरोदोरी A2 के भन्नुभएको थियो? जेपिटी कि जेएलपिटी? जेपिटी त काम छैन ल, जेपिटी भन्ने कामै छैन, नामै जेपिटी, त्यो जेपिटी नै हुँदो रहेछ। म सुरुमा त म 3 छक परेको जेपिटी नै हुन्छ र भनेर। इरोदोरीको नै पढ्नुपर्छ भन्छन् होइन, इरोदोरी बेस्ट हुन्छ भन्ने कुरा, इरोदोरी नै पढ्नुपर्छ भने इरोदोरी बेस्ट हुन्छ। म्याक्सिमम् जेएफटीमा इरोदोरीबाट आउँछ। यो जेएलपिटी होइन कि जेएफटी हो ल। जेएफटी पास हुनलाई चाहिँ इरोदोरी A2 नै लिनै पर्छ अब चाहिँ भन्दिनँ मैले, तर लियो भने बेस्ट हुन्छ भन्ने हो है। जेएफटी सजिलो कि जेएलपिटी? जेएफटी धेरै सजिलो, जेएफटी धेरै सजिलो। जेएफटी यहाँ हो भने जेएलपिटी ऊ यहाँ होला, कुन सजिलो? जेएफटी त खास केही पनि हुँदैन, अलिकति यो इरोदोरी राम्रोसँग हेरेर N5 बुझेको छ भने पास भइन्छ। तर जेएलपिटी चाहिँ अलि हार्ड, पुरै हार्ड भन्नाले नि जस जेएल जापानमा चल्ने जेएलपिटी मात्रै खासमा। हजुरले नै जोइन गर्नुहुन्छ कि सेन्से यही लाइभमा जोइन हुनुहुन्छ जेएफटी प्रिपरेसन क्लास? होइन होइन, यहाँबाट हुँदैन, यहाँबाट फेसबुकबाट चाहिँ थोरै तपाईँहरूलाई यो अहिले हामीले यो एड चलाइरहेको क्या, एउटा विज्ञापन नै हो ल, यो सिधै विज्ञापन नै हो है, तपाईँलाई झुटो कुरो बोल्ने होइन कि विज्ञापन हो। मतलब पर्सि जनवरी 2 बाट क्लास सुरु हुन्छ। निहोन ए खारा मितैमा छ, निहोन खारा हुन्छ ल, निहोन ए हुँदैन, जापानतिर भन्ने हुँदैन नि त, जापानतिर जान्छु भन्दाखेरि मात्रै युज हुने हो। निहोन खारा मितैमास, ओके देश वकारिमास्ता उमेसान। निहोन नो दोको नि इरासाइमास का? जेएफटीको इक्जाम 1 इयरमा कति पटक हुन्छ? दुई पटक हुन्छ, दुई पटक हुन्छ। ल यो जेएफटी A2 को क्लास मैले यहाँ इन्फर्मेसन पाएँ, 7 बजीदेखि 9 बजीसम्म एउटा क्लास छ, अर्को 10 देखि 12 बजीसम्म फिजिकल क्लासको लागि है। जो जो काठमाडौँमा हाम्रो यो बागबजार एरियामा नजिकै हुनुहुन्छ, आउन सक्नुहुन्छ भने चाहिँ फिजिकल क्लास लिनुभयो भने बेटर, 7 देखि 9, 10 देखि 12। इरोदोरी A2 को ग्रामर स्ट्रक्चर हामीले पढ्दा कुन गर्नुपर्छ कि त्यही N4 N5 ग्रामरले हुन्छ? त्यही जम्मै N4 N5 कै ग्रामर हुन्, अलिअलि एक दुईवटा फर्महरू आउँछ इरोदोरीमा हल्का, त्यो मैले पढाएको बेलामा बुझ्नुभयो भने सकियो त्यतिबाटै। जेएफटीको लागि कति मिनिङ पढ्नुपर्छ? मिनिङ त तपाईँहरूलाई छ नि, अब मिनिङ चाहिँ N4 को मिनिङहरू आउनुपर्छ। N5 र N4 को मिनिङहरू राम्रोसँग आउँछ भने आँखा चिम्लेर पास भइन्छ कोमामा कोमामा। र इरोदोरीको पनि राम्रोसँग इरोदोरी नै थोरै पढ्नुपर्छ ल, यो इरोदोरी बुक पनि पढ्यो भने चाहिँ एकदम हेल्पफुल हुन्छ। पढ्नै पर्छ चाहिँ होइन, तर यो जेएफटीमा म्याक्सिमम् क्वेसन यहीँबाट आइरहेको हुन्छ। पेमेन्ट यसको 4000 जस्तो लागेको छ, 4000, 45 डेजको कोर्स हो, 4000 योन सेन रुपी देश, योन सेन रुपी देश ने है। तपाईँहरूले एम्बिसन गुरुको एप डाउनलोड गर्नुपर्छ, एम्बिसन गुरुको एप्लिकेसनबाट पढ्ने है, एपबाट पढ्ने हामीले। यो इरोदोरी A2 को ग्रामर स्ट्रक्चर भनेको जम्मै हामीले पहिले पढिसकेको ल, हेर्नुहोस् त, यहीँनिर हेर्नुहोस् त, सेन्सियो निहोन नि किताब आकारी देश, यही हो ग्रामर फर्म नै।
ता बाकारी, बाकारीको अगाडि ताफाम लाग्छ, भको ताफाम लाग्छ। यो लेसन 32 को, 32 होइन, 22 43 कतिमा पर्छ, कतिमा कति मिलाउनु पर्छ भने चाहिँ 250मा 200 आउनुपर्छ पास हुनलाई, 200 आउनुपर्छ है पास हुनलाई, 200 आउनुपर्छ। लगभग लगभग 45देखि 50वटा क्वेसन हुन्छन्। 50वटा क्वेसनमा लगभग लगभग प्रायः सबै क्वेसन 5-5 नम्बरका हुन्छन्। लिस्टिङहरू चाहिँ 3 नम्बर 5 नम्बर हुने हुन्छन्। जेएलपिटी 1 इयर्समा कति पटक इक्जाम हुन्छ सर? 2 पटक हुन्छ, 2 पटक। डेट पनि फिक्स छ ल यो जेएलपिटीको चाहिँ, जुलाई 6 जनवरी 1 अलवेज इक्जाम हुन्न यही हो संसारभर, नेपालमा मात्रै होइन संसारभर। जेएलपिटीको संसारभर रुटिन नै एउटै हो। एनफो खान्जी कति पढ्नुपर्छ भने एनफो खान्जी 340 प्लस एनफोको 120 प्लस 50 जति गर्दाखेरि 3 2 500 जति खान्जी जान्नुपर्छ है खासमा एनफोसम्मलाई। एनफो पढ्ने बेलामा एउटा कुरा बुझ्नुहोस् ल, लेसन 45 कटेसी त्यो N5 होइन कि N3 को बेस हो त्यो। हामीले N5 पढ्छौँ नि, N5 पढ्ने बेलामा 20 लेसनसम्म पढ्छौँ नि हामीले। खुचुके सुरु भएपछि 21 र 22 23 पढेपछि 24 25 23 24 25 लेसन भनेको N4 को ब्रिज कोर्स जस्तै हो कि, N4 नै हो त्यो। अनि 43 लेसन कटेपछि 44 45 त्यो पछाडिको पार्ट भनेको N3 हो क्या त्यो। जेएफटीको फर्म जनवरी 25मा खोल्छ, जनवरी 25 को 12:45। जेएफटीमा 5वटा क्वेसन मिस्टेक भयो भने मार्क्स कति आउँछ? 5वटा मिस्टेक भने 5 5 25 झर्छ, 220 22 आउँछ, अझै पनि आउँछ। जम्मा 5वटा बिग्रियो भने त पास, मजाले पास हुन्छ। के वा बौनेन खै नो पाती देश ने अस्तावा सिन्नेन खाइ पाती देश। ह्याप्पी ह्याप्पी न्यु इयर सिन्चे अरिगतो गोजाइमासु। अरिगतो सुरसान। हजुरले हामीलाई इक्जाम फोकस गरी पढाउनुहुन्छ होइन, जस्तै पार्ट पार्टको यसरी आउँछ यो त्यो भनेर होइन। मैले क्वेसन भन्ने बेलामा तपाईँहरूलाई म आफैले है लगभग लगभग तपाईँलाई भने नि मैले, तपाईँहरू 12औँ ब्याच हो, लगभग लगभग मलाई पहिल्यै थाहा हुन्छ यो स्टुडेन्ट चाहिँ अलिकति धराप छ, अलिक मिहिनेत गरिरहेको छैन, त्यो थाहा हुन्छ। त्यस्तो स्टुडेन्टलाई चाहिँ म भन्न सक्दिनँ। जसले मैले भनेको मानेर त्यो टाइम पनि पुग्छ होला हामीसँग। जनवरी 25मा फर्म खुल्छ, फेब्रुअरीको अन्तिम अन्तिमतिर अथवा मार्चको त्यहाँतिर इक्जाम राख्यो भने हामीसँग 2 साढे 2 महिना चान्चुनको समय हुन्छ, 2 महिना 2 महिनाभन्दा बढी समय हुन्छ। अनि यति 2 महिना लाएर पढ्ने हो भने N5 25 लेसन पढेको मान्छे छ भने पनि जोइन हुन आउनुहोस्, 100% पास भइन्छ। तर मैले भनेको मान्नुपर्छ, मेरो गाइडलाइन्स फलो गरेर जानुभयो भने 100% पास, तपाईँ पनि खुसी म पनि खुसी। तपाईँ पास भएपछि बल्ल म चल्ने हो ल, म यहाँ चल्नको लागि तपाईँहरू पास भइदिनुपर्छ। 500 खान्जी पास गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। 500 खान्जी आउँछ भन्ने आउँछ भने चाहिँ मलाई 500 खान्जी मैले जहाँदेखि नै आउँछ भन्नुहुन्छ भने मजाले पास भइन्छ। जनवरी पछि खोल्ने भनेको मार्चको लास्टतिर खोल्छ, मार्चको लास्ट अथवा अप्रिलबाट खुल्छ होला सायद। विदाउट N4 इरोदोरी A2 पढ्न सकिन्छ? पढ्न त सकिन्छ, सकिन्छ ल, नसकिने होइन, सकिन्छ। र अलिकति तपाईँहरूले मोक टेस्ट गर्ने बेलामा मोक टेस्ट चाहिँ अलिक धेरै गर्नुभयो भने इरोदोरी नपढेर पास हुन सकिन्छ। तर अलिक बाठो मान्छेहरू कति कति इरोदोरी पढेर पास हुन्छ भन्ने होइन के, इरोदोरीले धेरै हेल्प गर्छ। तपाईँले N5 राम्रोसँग बुझ्नु भएको छ, N4 को 28-30 लेसनमा पढ्नु भएको छ भने इरोदोरी पढ्नुभयो भने पास हुनलाई धेरै हेल्प, एकदम धेरै हेल्प हुन्छ। लगभग लगभग 200 यदि आउँछ भने 220 25 30 आउन सक्छ है। अलि राम्रो स्टुडेन्ट तपाईँले जसले N5 राम्रोसँग बुझेछु अथवा मैले 35 लेसनसम्म राम्रोसँग बुझेको छु भन्ने मान्छे कोही हुनुहुन्छ भने मैले 35 लेसनसम्म जहाँबाट लगभग लगभग सबै बुझेको छु, अलिअलि मिनिङहरू बिर्से पनि ग्रामर फर्महरू चाहिँ मलाई पुरै आउँछ भन्ने कोही हुनुहुन्छ भने 100% 230 माथि नम्बर आउँछ ल, तोकेरै भनिदिन्छु अहिले भर्खरै। मार्च पछि फेरि कहिले खुल्छ? अब त्यस्तो क्वेसन चाहिँ नगर्नु ल, त्यस्तो हावा क्वेसन भए चाहिँ। जनवरीमा खुल्छ भनेपछि जनवरी हामी अब जनवरीको लागि तयारी गर्न खोजिरहेको छौँ, मार्चमा खुल्छ, फेरि कहिले खुल्छ, त्यस्तो त हावा क्वेसन चाहिँ नगर्नु होला, हावै हो त्यो क्वेसन चाहिँ, त्यो जिस्किने काम चाहिँ नगर्नु होला है। मतलब 2-2 महिनामा खुल्छ क्या खास। अब यो खास अरू देशतिर जति बेला नै खुल्छ। मोक टेस्ट अहिलेबाट गर्दा हुन्छ, मजाले हुन्छ।
कति कुराहरू नपढेको नि आउँछन्, ए के हो के हो के हो जस्तो हुन्छ नि आफूलाई। क्वेसन गर्ने बेलामा बुझ्न खोज्नु पऱ्यो। मार्च पछि फेरि मार्चबाट खोल्यो भने त्यो पछिको कुरा थाहा हुन्न क्या, हामीले अन्दाज गर्ने त हो नि, अहिलेसम्म खुलेको हिसाबले अन्दाज गर्ने हो। त्यो खुल्छ जहिलेसम्म इक्जाम हुन्छ नि त्यसको एक हप्ता डेढ हप्ताभित्रमा खुलिरहेको छ है अहिलेसम्म, त्यो हिसाबले खुल्छ त होला, होलाको कुरा हो है फेरि। र अप्रिल हो कि जुन जुलाईबाट हो, पासपोर्ट नभइकन जेएफटीको फर्म पनि भर्न नमिल्ने भन्ने कुरा छ। त्यो भएर पासपोर्ट नहुनेहरूले पासपोर्ट पनि बनाउन सुरु गर्नु होला। जेएफटीको अनलाइन क्लासको प्राइस 4000 होला, 4000 जस्तो लागेको छ होला मलाई, I think 4000 जस्तो लागेको छ। सृजा खान मोक टेस्ट अहिलेबाट प्र्याक्टिस गर्नुहोस्, अहिलेबाट प्र्याक्टिस गर्ने। कसरी जेएफटी फर्म भर्ने सेन्से, फर्म भर्ने कुराहरू चाहिँ सिक्नुपर्छ ल। मैले पनि एक दिन यहाँ सिकाउँछु, फर्म भर्न गाह्रो छैन। लास्ट क्वेसन, कुनै एपबाट गर्दा हुन्छ? कुन चाहिँ एपबाट गर्दा हुन्छ? एपबाट, एप भन्दा नि यहाँ सुन्नुहोस् त, मेरो एउटा कुरा सुन्नुहोस् ल। जेएफटीमा यस्तो सजिलो सजिलो क्वेसन आउँछ कि तपाईँले प्र्याक्टिस गर्ने बेलामा अलि हार्ड हार्ड क्वेसन प्र्याक्टिस गर्ने हो कि। प्र्याक्टिस गर्नुहोस् जेएलपिटी टाइपको मोडलमा, जेएलपिटी इन नेपाली, जेएलपिटी भन्ने एप छ, के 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 एपै एप छन् प्र्याक्टिस गर्नलाई, एपै एप छ। यो जेएलपिटी नेपाली अनि अर्को जेएलपिटी, अर्को जेएल के मोक टेस्ट के के भन्ने एपहरू टन्नै छ। त्यो एपबाट जेएलपिटी मोडलको हार्ड क्वेसन हो, त्यो क्वेसन गरेर त्यो क्वेसनमा राम्रो मार्क्स ल्याइरहेछ भने यो जब यो जेएफटीमा त यस्तो खतरा नम्बर आउँछ कुरै नगर्नु ल। प्र्याक्टिस गर्ने बेलामा हार्ड गर्ने, अनि त्योभन्दा सजिलो क्वेसन आइदियो भने त आफ्नो लागि होइन र। मानौ कि मलाई 12 कक्षासम्मको कुरा आउँछ अरे, अनि इक्जाममा गएको त 10 कक्षासम्मको कुरा आयो अरे, सजिलो भएन त, त्यो पो रमाइलो त नि। तयारी खतरा गर्नुपर्छ, ढुक्क भएर आनन्दले पुरै रिल्याक्स पाराले इक्जाम दिने हो क्या। कति त त्यहाँ गएर इक्जामको हलमा या कामेर त्यो माउसै अब हो कि होइन ला भनेर थिच्यो भने कहाँबाट हुन्छ नि, कन्फिडेन्टली है यही हो। र मैले देखि पनि रहेको छु अलिक राम्रो राम्रो स्टुडेन्टहरूले के भन्छ आएर त्यो फिडब्याक पाइन्छ नि त पछि आएपछि, सेन्से एउटा भाइ थियो क्या, उसको आउन नि 245 आयो, अनि पछि उसले आएर के भन्थ्यो, सेन्से यस्तो सजिलो क्वेसन आउँदो रहेछ। अनि मैले क्लासमा भन्थेँ कि तिमीहरू यिनीहरू सब पास हुन्छ, अनि योहरू चाहिँ अलिक गाह्रै छ, हेरौँ के हुन्छ भन्थेँ। अनि उसले मलाई आएर भनेको कुरा के, सेन्से यस्तो क्वेसन सजिलो आउँदो रहेछ कि यिनीहरू पनि सबै पास हुन्छ, 100% पास हुन्छ भन्थ्यो त्यसले, त्यो भाइले है। लास्टमा अलि भएनन्, दुई चारजना चाहिँ फेल भए, त्यो मलाई अलिक पहिल्यै डाउट लागिरहेको थियो। अनि उनीहरू मिहिनेतै गर्थेनन्, मिहिनेत नगर्ने मान्छेलाई चाहिँ भन्न सकिँदैन। N5को अनलाइन क्लासको प्राइस N5को सायद 5000 जस्तो लागेको छ, मेरो N4को नै 5000 हो, मतलब N5को नि 5000 हो, 5000 मन्थली जस्तो लागेको छ ल। मतलब 2-3 महिना लाग्छ क्लास सकाउनलाई। यो पालि मिल्छ कि नै पासपोर्ट नभए पनि मिल्छ, मिल्छ, योपालि पासपोर्ट नभए पनि मजाले मिल्छ। अनलाइन क्लासको टिचर तपाईँ हो? हजुर हजुर मै हो है, मै हो। जेएफटीको इक्जाम दिँदा टाइम चाहिँ कति आवर्स हुन्छ नि? 1 आवर हुन्छ, 60 मिनट हुन्छ। तपाईँहरूले त्यो फर्म भर्ने बेला 80 मिनट देखाएको हुन्छ। 80 मिनट कुन सेन्समा हो भने सुरुमा त 10 मिनट गएर त्यो तयारी गर्ने के, क्वेसन सुरु भएकै हुँदैन, त्यो 10 मिनट त्यतिकै गएर भनेको मतलब त्यो टाइम काउन्ट हुँदैन। तपाईँहरूले स्टार्ट गरेपछि 60 मिनट हो, 60 मिनटभित्र गरेर भ्याउनु भयो भने त्यो आफै सबमिट हुन्छ अनि अटोमेटिक रिजल्ट आउँछ। अन्तिममा तपाईँले सबमिट गरेपछि रिजल्ट हेर्नु होला सबैजनाले। मोक टेस्ट ए मोक टेस्ट दायाँ बायाँ कति पाइन्छ पाइन्छ, मोक टेस्ट फ्रीमा पनि पाइन्छ। मैले पढाउने हो, मैले पढाउने हो यो क्लास चाहिँ मैले पढाउने है। मोक टेस्ट गर्ने टन्नै छन्, यसो दायाँ बायाँ साथीभाइहरूसँग सोध्नुहोस् खोज्नुहोस्, आफूले पनि यसो खोज्ने बानी गरौँ होइन। तपाईँहरूले त्यो गुगल प्ले स्टोरमै गएर जेएफटी मोक टेस्ट होइन त्यस्तो खोज्नुहोस्, कति भेटिन्छ भेटिन्छ। फ्रीका एपहरू पनि अलिअलि पैसा तिर्नु पर्ने नि, पैसा तिरेर गर्नुपर्ने एप पनि त्यहाँबाट पनि एउटा बेस्ट बेस्ट क्वेसन भेटिन्छन्। म आफैले नि फेसबुकमा एउटा समथिङ ग्रुप बनाएको छु, त्यो ग्रुप जेएफटी ग्रुप भनेर बनाएको छु, त्यो ग्रुपमा पनि प्रायः धेरै एड हुनुहुन्छ, अहिले 50जना क्रस भइसकेको छ। तपाईँहरू त्यसरी आउनुभयो भने पनि त्यहाँ पनि हालिदियो भने त्यो ग्रुपमा पनि धेरै कुराहरू साथीभाइबाट सेयर हुन्छ, उसलाई नआएको उसलाई आउँछ, उसलाई नआएको उसलाई हुन्छ, कसैलाई आएन भने म भनिदिन्छु। त्यसरी पनि धेरै कुराहरू सेयर हुन्छ। कतिजनाले त हुन्छ नि यो पढेर पनि त्यो क्वेसन सल्भ गर्ने बेला बिगारेर हुन्छ। अब त्यो क्वेसन मैले हेरेँ भने मैले त्यो सल्भ गरिदिन्छु। एड गर्नको लागि मसँग टच हुनुपर्छ। र कसरी एड गर्ने?
तपाईँ नाम नभेटेर होला, मेरो नाम टक्क भेटेर खै मसँग भट्टाभट दिनमै दुईजना पाँचजना मैले भनेपछि आइरहनु भएको छ। हुन्छ, क्लास लिनु हुन्छ चाहनुहुन्छ भने चाहिँ क्लास N5 को बेसिक क्लास चाहिँ मैले पढाउन भ्याउँदिनँ। म चाहिँ मेरो कुनै टाइम नै खाली नै छैन। बिहान लगभग 6 बजीदेखि नै बेलुका 9 बजीसम्म बिजी छु, क्लास नै छैन मेरो। जेएफटी प्रिपरेसन क्लास अनलाइन कहिलेबाट स्टार्ट हुन्छ? हामी क्लास यही क्लास हो र प्रिपरेसन क्लास चाहिँ त्यो जति बेला जोइन भइ हुन्छ, त्यो क्लास सुरु भइरहेछ, त्यो क्लास कहिले पनि इन्डिङ नै हुँदैन। किनभने जेएफटी इक्जाम 2-2 महिनामा खुल्छ। हामीले त्यो आज यो सेट भोलि यो सेट, सेटै बिच त्यो घुमाइ फिराइ गराउने हो। स्टुडेन्ट पास हुँदै जान्छन्, नयाँ नयाँ स्टुडेन्ट आउँछन्। जति बेला जोइन हुँदा पनि हुन्छ। तपाईँ आजैबाट जोइन हुनुहोस्, आज त सकिसकेको छ, भोलिबाट जोइन हुनुहोस्, जहिलेबाट पनि गर्न मिल्छ। सुनिता सान, फेसबुकमा मलाई म्यासेज पठाउनुहोस्, मेरो मेसेन्जरमा मेरो नाम खोजेर मलाई म्यासेज पठाउनुहोस् अनि बल्ल एड हुन्छ ल। कसरी एड गर्ने त? तपाईँहरूलाई मैले पर्सनल्ली खोज्दै हिँड्न सक्दिनँ। मेरो नामबाट मलाई फेसबुकमा फलो गरे पनि हुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाए पनि हुन्छ, म्यासेज चाहिँ पठाउनुहोस्। अरू गरे अरू पठाइ नपठाए नि म्यासेज चाहिँ पठाउनु पऱ्यो। सेन्से मलाई ग्रुपमा हालिदिनु भनेर त्यति सेन्से मात्रै भने पुग्छ, त्यति बुझ्छु मैले। मेरो फेसबुकमा ल, यो एम्बिसनको फेसबुकमा भनेर हुँदैन है, यहाँनिर होइन ल। आउँछ मेरो आइडी, किन आउँदैन? सबैले आइरहेको छ त। मेरो नाम खोज्नुहोस्, आइहाल्छ त। मेरो अनुहार त सधैँ देखेर चिन्छ होला। मेरो र मेरो बुढीको फोटो छ, त्यसमा म्यासेज पठाउनुहोस्, थाहा भइहाल्छ। है खिसिमासी हो, सबैले देख्नुभयो है। है है भर्खर लेखिसकेको थिएँ मैले त, बुझ्नुभयो होला नि होइन? त्यो बारम्बार त्यो धेरै नगरौँ होला। है कुरो देश कहिले गर्नुभयो? मेरोमा त आएको मलाई म्यासेज आएको जतिलाई मैले भट्टाभट हालिदिएको छु ल। फलो भने म्यासेज गर्नुहोस् ल, message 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 आएको छैन, मैले हेरेको छैन, मैले राम्रोसँग हेरेको छैन। अघि नै कसको एकजना देखेको थिएँ मैले, कसको एकजना आएको चाहिँ मैले हाल्न भ्याएन। ग्रुपमा हालिदिनुहोस् भनेर मेसेज पठाउनुहोस् न त, कसले के मेसेज पठायो थाहा हुन्न मलाई पनि। म हतपत फेसबुक हेर्दा पनि हेर्दिनँ, मसँग त्यस्तो टाइमै छैन कि। ओके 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 है है, अलिक राम्रोसँग ध्यान दिएर पढौँ, ध्यान दिएर अलिकति साँच्चीकै मेरो सुझाव मान्नुहुन्छ भने यो टिकटक चलाउनेहरूले टिकटकै हटाइदिए पनि हुन्छ इक्जामसम्मलाई। किनभने टिकटक यस्तो एकचोटि हेर्ने बानी पऱ्यो भने त्यसलाई स्क्रोल गरेको गरे, हेरेको हेरे, त्यो छोड्नै पनि लाग्दैन। म त यस्तो बिजी मान्छे त कहिलेकाहीँ यसो हेऱ्यो भने हेरे हेरे हुन्छ म पनि। है राजकुमार सान, अलिक बाठो बन्नुहोस् न यहाँ। मैले त्यत्रो नाम साम लेखिसकेँ, के के भनिसकेँ, म यो बारम्बार भन्दिनँ ल। मैले त्यत्रो दुईचोटि लेखिसकेँ, अब त कुरै नबुझ्ने, अब त्यो बारम्बार एउटै प्रश्न सोध्नुभयो भने मेरो नाम पत्ता लगाउने, मलाई मेसेज पठाउने। मेरो नाम थाहा छ होला, तपाईँ मसँगै पढाए, मेरो आफ्नो टिचरको नाम थाहा छैन? विजय सेडाई भन्छन् है मलाई, विजय सेडाई, विजय सेडाई, सेडाई खोज्नुहोस्, अनुहार चिन्नुहोस्, एउटा मेसेज पठाउनुहोस्, तपाईँलाई एउटा ग्रुपमा हालिदिन्छु, इक्जाम पास भइन्जेलसम्म बस्नुहोस्, राम्रो राम्रो मोक टेस्टहरू गर्नुहोस्, राम्रोसँग गर्नुहोस्। पास भएपछि ग्रुप छोडे पनि हुन्छ, जे गरे तपाईँको मर्जी, पछि जे गरे पनि हुन्छ। त्यहाँ पनि अलिक राम्रो राम्रो स्टुडेन्टहरूले मजाले गाइड गरेर हुन्छ, यस्तो त यो यो भनेर हुन्छ, तर कति एन्सर हावा पनि भनेर हुन्छ ल। कन्फ्युज लाग्यो भने मलाई सोध्ने, सिधै ग्रुपबाट रिप्लाई भयो भने पर्सनली मेसेज पठाउनु, बल्ल बल्ल हेर्छु म नि बिजी हुन्छ, ग्रुपमा कहाँ कहाँ मेसेज पठाउँछ, म त्यो ग्रुप हेर्दै बस्नु भ्याउँदिनँ, म ग्रुप हेर्दै बस्नु भ्याउँदिनँ ल। कहिले काहीँ फुर्सद भयो होला यसो मिलाएर गरिदिने हो, सधैँ हेरेर भ्याउँदिनँ म टाइमै छैन मसँग। सबैजनाले मेहनत गरौँ, पास भइन्छ। पास हुनुलाई गाह्रै छैन के, राम्रोसँग बुझ्न खोजौँ है। N5को लगभग लगभग 13 लेसनबाट 20 लेसनसम्म एकदम सुपर इम्पोर्टेन्ट फर्म सुरु हुन्छ। एक लेसन टाइम चाहिँ कति बजीदेखि स्टार्ट हुन्छ चाहिँ यो क्लास चाहिँ? यो क्लास 6 बजेबाट, 6 बजेबाट हो, कहिलेकाहीँ 2-5 मिनट ढिला हुन्छ, 5:10 6:10 भित्रमा सुरु हुन्छ। जेएफटी राम्रोसँग पढ्यो भने कति टाइममा पढेर सकिन्छ? जेएफटी खासमा फिजिकल भए त मैले 15 दिन, अब यो चाहिँ 45 दिन जति लाग्छ, 45 डेज। जनवरी 2बाट क्लास सुरु हुन्छ ल, जनवरी 2 भनेको आज 31 तारिक हो, भोलि 1 हो, भोलि छुट्टी हो। शुक्रबारबाट क्लास सुरु हुन्छ, शुक्रबारबाट लेसन 1बाट यहीँबाट सुरु हुन्छ, यहीँबाट सुरु हुन्छ ल। योभन्दा अगाडि छैन, अगाडि छैन, पछाडि लेसन 1बाट यहाँबाट सुरु हुन्छ। यदि यता फेसबुकबाट हाम्रो एपमा कनेक्ट हुनुभएको छैन भने सबैजनाले एपबाट एप डाउनलोड गर्नुहोस्, एम्बिसन गुरुमा कुरा गर्नुहोस्, पेमेन्टहरू गरेर शुक्रबारबाट क्लास सुरु गरौँ होला है। शुक्रबारबाट क्लास सुरु हुन्छ। जो जो इच्छुक हुनुहुन्छ क्लास जोइन हुन सक्नुहुन्छ तपाईँहरू है। है लगभग लगभग म लगभग लगभग 8-10 वर्ष जापान बसेर आएको हिसाबले पनि यो किताब पढाउँदाखेरि यो किताबमा भएको कुराहरू जापानमा आफूले भोगेका कुराहरू के। जेएलपीको लागि छुट्टै क्लास हुन्छ कि N5 हुन्छ कि 4-5 ले पुग्छ? अलिक कुरा बुझिनँ। जेएलपीको लागि छुट्टै क्लास, जेएलपीको लागि भनेको नै तपाईँहरूले N5 पढिसकेको छ भने N4 class चाहिँ म पढाउँछु। अनलाइनको फी 4000 जस्तो लागेको छ, 4000 योन सेन्ट रुपी त्यस 4000 जति हो। यता फेसबुकबाट एकचोटि तपाईँ सबैजनाले एकचोटि सेयर पनि गरिदिनुहोस् न, एउटा एउटा सेयर गरिदिनुहोस् न है, एउटा एउटा सेयर गरिदिनुहोस् त, एउटा एउटा सेयर पनि गरिदिनु ल, यो भिडियोलाई सेयर गरिदिनु, अलिकति सबै माझमा पुगोस्। त्यो भयो भने जति बढी स्टुडेन्ट भयो उति नै पढ्न पनि रमाइलो हुन्छ। मलाई चाहिँ मजा लाग्छ, धेरै स्टुडेन्ट भयो भने पढ्न मजा लाग्छ, पढाउन मजा लाग्छ। थोरैमा नि 20-25 जना हुनुपर्छ। मैले पहिलादेखि नै त्यो जेएफटीको क्लास लिँदाखेरि सुरुमा 7 जना पढाएको हो, 7 जनामा 6 जना पास, एकजना सायद अहिले पनि झुन्डिरहेको जस्तो लागेको छ, 2 वर्ष अगाडिदेखि नै 7 जना, त्यसपछि अर्को 15-16 जना, 20 जना, 22 जना ग्रुप, र राम्रो राम्रो रिजल्ट आइरहेछ। क्लास 1 our हुन्छ हजुर, 1 आवर हुन्छ। तिनीहरू A1 नपढेर सिधै A2 पढ्न हुन्छ सेन्से जेएफटीको लागि? हुन्छ, हुन्छ, मजाले हुन्छ, मजाले हुन्छ। पहिलाको भन्दा इम्प्रुभ भएको छ ग्रामर स्ट्रक्चर N4 सम्मको र मिनिङ पनि राम्रो आइरहेको छ पहिलाको भन्दा। ठिक छ होइन, आउनै पर्छ ल। तपाईँहरूलाई मिनिङ N5 को कण्ठ भएर N4 को मिनिङ आउँछ। N4 को मिनिङ जान्नुभयो भने तपाईँलाई N5 आउँछ भने N4 को त छ नि, हेर्दा हेर्दा फर्म, यो फर्मले भन्न खोजेको के हो त्यो कुरा बुझ्यो भने तपाईँलाई म यतिकै मुखैले सिकाइदिन्छु त्यो, त्यस्तो सजिलो लाग्छ मलाई त्यो। मुखैले यो भने यो हो भने चाहिँ कुरा बुझिहाल्छ। मैले एउटा स्टुडेन्टमा त्यसरी नै पास गराएको छु, 239 आएको छ। N5 पढेर सिधै इर्दरी पढे हो र मार्क्स पनि पढ्न पनि ऊ खतरा थियो, खान्जी उसलाई 600, 650, 700 खान्जी आउँथ्यो। N4 को क्लासको फी कति हो? N4 को क्लासको फी चाहिँ 5000 जस्तो लागेको छ, 5000 गोसेन, गोसेन 5000 है। 3 देखि 3.5 महिना कोर्स हुन्छ। खान्जी आएन भने त बर्बाद हुन्छ नि। खान्जी अलि सामान्य खान्जी आउनै पर्छ, खान्जीलाई बारम्बार युज हुन्छ नि त, हेर्दा हेर्दा चिनिन्छ है खान्जी। तपाईँ अलि साँच्चीकै मेहनत गरेर ए यो खान्जी त यो रहेछ, यसको मिनिङ यो हो, अनि त्यसलाई फेरि दुई तिनचोटि बारम्बार हेर्ने, अनि फेरि मोक टेस्ट गर्ने बेलामा त्यो खान्जी आइरहेको हुन्छ। तपाईँले मोक टेस्ट गर्नुहुन्छ, एउटा पेपर पनि साइडमा राख्ने, एउटा नोटबुक कपी राख्ने, त्यो नदेखाए खान्जी जस्तो आउनु बित्तिकै त्यो खान्जी लेखिहाल्ने के। त्यहाँ अलिक कन्फ्युज भयो भने त्यसलाई बरु मोबाइलबाट ट्रान्सलेट गरेर पनि हेर्नुहोस्, स्वाट्ट त्यसलाई ट्रान्सलेट गर्नुहोस्, मोबाइलमा भएपछि अलिक ठुलो अक्षरमा देखिन्छ, क्लियर देखिन्छ। अनि त्यो खान्जीलाई चिन्यो भने तपाईँले पछि जहाँ देख्यो भने चिन्छ खान्जीहरू। मलाई पनि खान्जी राम्रोसँग लेख्न चाहिँ आउँदैन, तर मलाई खान्जी 800-900 जति खान्जी चाहिँ मजाले पढ्न आउँछ, 900 जति खान्जी। र अहिले म N3 मैले छ नि, मैले N3 class कहीँ कहिले पढेकै होइन, म जापानमा बोलेको भरमा। मैले खासमा जापानमा पनि मैले 19 महिना चाहिँ निहोन गएको पढेँ हो। N5 N4 चाहिँ पढेको, क्लियरली पढेको हो। N3 को अलिअलि बिच बिचमा पढेर मैले पढाइ नै छोडिदिएको। त्यसपछि 8-9 वर्ष जापानमा बोल्दा बोल्दै बनेको भाषा हो यो। र मैले अस्ति N3 को इक्जाम मैले कहिले जापानमा मैले कहिले इक्जामै दिएको थिइनँ। मैले पोहोर साल N3 exam दिएको हो। यहाँ नेपालमा N3 को सर्टिफिकेट चाहिँदो रहेछ, चाहिन्छ भन्ने थाले पढाउनलाई इक्जाम दिएको, मार्क्स 155 60 कति जति आएको थियो। लिस्टिङमा 100%, अरूमा चाहिँ खान्जीमा गएको थियो मेरो पनि N3को। हेर्ने शब्दको मिनिङ पनि थाहा हुन्छ, खान्जीले झुक्काएर खान्जीहरूमा धेरै बिग्रिएको थियो, अनि दोखाहरू अलिक त्यसरी बिग्रिन्छ खान्जीहरू, पुरै खान्जी खान्जी हुन्छ, पुरै खान्जी खान्जी हुन्छ, यति एक पेज एक पेजका लामा हुन्छन्। जेएफटीको ग्रामर र जेएलपीटीको ग्रामर डिफ्रेन्ट हुन्छ कि हुँदैन? हुँदैन, हुँदैन, एउटै हो, एउटै हो, एउटै हो। मेरो N5मा 1 to 7 लेसनमा पेपर एक्जाममा अस्ति पनि हिजो पनि त्यस्तै भन्नुभएको थियो है। मैले तपाईँले यो भन्न खोजेको कुरै बुझिरहेन कि, हिजो पनि सेम कुरा भन्नुभएको थियो। मेरो N5मा 1 to 7, त्यो 1 to 7 भनेको कुरा के हो? 1 to 7 लेसनमा पेपर इक्जाममा 74 ल्याए, राम्रो हो यतिको पढाइ? तपाईँले भन्न खोजेको कुरै बुझिरहेन। जम्मा 1देखि 7 लेसनसम्म, 7 लेसनसम्म 74 आएको भनेको 80 आउनुपर्ने हो, थोरैमा पास मार्क्स चाहिँ 80 हो, अनि 74 आएको भनेको त्यो ठिक होइन। 90 95 आयो भने ठिक हुन्थ्यो, त्यो ठिक होइन। त्यो हिजो पनि त्यही भन्नुभएको थियो, फेरि आज पनि त्यही भन्नुभएको छ। तपाईँ झुकिरहेको कि मलाई झुकाइरहेको कि मैले कुरै बुझिरहेन यो। तपाईँ जम्मा 1 to 7 lesson, 7 lesson पढायो भए तपाईँ यो जेएफटी सेएफटीको कुरा अहिले नसम्झिनुहोस्, तपाईँ अहिले बेला भएन। फेरि होइन के के भन्नुभएको थियो हिजो पनि। जेएफटी इक्जाम कसरी पास गर्नु? खान्जी जेरो, खान्जी जेरो भयो भने जेएफटी पनि सपनामै सम्झे हुन्छ, सकिँदैन, नो चान्स। झुकिएर पास भयो दुई चारचोटि, दुईचोटि, 10 चोटि दिएर झुकिएर पास भयो छुट्टै कुरा, होइन भने नो चान्स। खान्जी जेरो छ भने चाहिँ नो चान्स, N5 पनि पास हुनुहुन्न, जेएफटी त टाढा कुरा। पढाइ पुगेन सेन्से, अनलाइन क्लास जुममा हुन्छ सेन्से? हजुर जुममा हुन्छ। यो त के भन्छ अरे हाम्रो एम्बिसन गुरुको एपबाट हुन्छ है। 1 मन्थ क्लास लिनु पर्यो, हुन्छ क्लास लिन हुन्छ, लिनुहोस्। खै नाङ्का अरिमासका केही छ भने सोध्नुहोस्, केही प्रश्नहरू छन्? सुरुमा बेसिकमा राम्रो हुनुपर्छ। बेसिक भनेको तपाईँहरूको जरा हो के, तपाईँहरूको जरा राम्रो छ भने, N5को बेस राम्रो छ भने, N5को बेस राम्रोसँग बुझेछ भने बल्ल N4 बुझ्ने हो, होइन भने N5 नबुझेको, N5 just lesson मात्रै सकिएर N5 नबुझे मान्छेले N4 पढेर के पनि ख्याच्दैन ल, के पनि हुनेवाला छैन। उही N4 पढाए मात्रै हो, अलिअलि अलिअलि हुन्छ, केही पनि हुँदैन। जेएफटी पास गर्नलाई इरोदोरी A1 पढ्न राम्रो कि A2 पढ्न राम्रो? समय नि भएकोले, समय भएकोले A1 नि पढ्नुहोस्, A2 नि पढ्नुहोस्। धेरै खान्जीहरू यस्तो मिनिमम N5 N4कै खान्जी आउने हो, प्लसमा इरोदोरीको अलिकति इरोदोरीबाट खान्जी आउँछन्। इरोदोरीबाट तपाईँको त्यो सेन्टेन्समा आउँछ है खान्जी, तपाईँहरूलाई छुट्टै खान्जी नै चिन्नु पऱ्यो भन्दा नि सेन्टेन्समा आउँदाखेरि कुरा बुझ्नुपर्छ। 1 मन्थको फी पनि सेम 4000 नै हो, 4000 है। 4000 भनेको तपाईँहरूले कन्सल्टेन्सीमा गएर पढ्नुभन्दामा धेरै फरक हो ल। N5 सकेको सेन्से अब सिधै इरोदोरी पढ्दा हुन्छ कि हुँदैन? हुन्छ, मजाले हुन्छ। N5 राम्रोसँग बुझेको छु भने अलिकति त्यस्तो छ भने छबिसान मजाले आँटेर आउनुहोस्, 100% पास भइन्छ ल। I couldn't understand but I still am watching. Oh, thank you. Stiak Malik. Okay. It's about Japanese language. We are talking about Japanese language. That's why I'm talking about, I'm briefing about Japanese language. Okay. Sensei class join हुनको लागि वाट्सएपमा मेसेज गर्ने हो, वाट्सएपमा गर्दा पनि हुन्छ। वाट्सएपको नम्बर पनि म दिन्छु होला, भर्खरै नम्बर कति थियो नम्बर हाम्रो 97 नम्बर टिप्नुहोस् है सबैजनाले, 97 054 27608 27608। यो नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। यो हाम्रो एम्बिसन गुरुको वाट्सएप नम्बर, एम्बिसन गुरुको छुट्टै फोन नम्बर 01597, अलिक नम्बर बिर्सेँ मैले अझै अहिले। N4को मिनिङ कति लेसनसम्म जानेको हुनुपर्छ? जानेको भन्दा नि तपाईँले राम्रोसँग 30-40सम्म मिनिङ पढ्नुभयो भने त एकदम राम्रो हुन्छ। From Bangladesh, oh Bangladesh, okay, I do have lot of friends from Bangladesh. Bangla का बहुत दोस्त लोग है मेरा भी, जापान में भी बंगाली साथ भाई लोग संग में फुटबॉल तो का।
I do have lot of Bengali friend. N4को meaning कति? ओके ओके सर, सेल्फ स्टडी गरेर पास गर्न मान्छे नि छन् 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 छन्, मजाले छन् छन्। राम्रोसँग बुझेको मान्छेले सेल्फ स्टडी गरेर पास भइन्छ। अलिकति खोज्न जान्नुपर्छ, खोज्न जान्नुपर्छ। युट्युबले पास गराउँछ, खोज्न जाने भने खोज्न जान्नुपर्छ। सेन्से N4को क्लास छ कि नै? N4 class पनि छ, तर अहिले मेरो 37 लेसन पुगेको क्लास छ। अब त्यहाँबाट जोइन भयो भने बुझ्दैन। त्यो 37 लेसन पुगेको 1-1.5 महिना भ्याइन्छ, त्यसपछि सुरु हुन्छ नयाँ लेसन फेरि 26बाट। ओके ओके है त। वाट्सएप चाहिँ यो नम्बर है, 9705427608, 9705427608। यो नम्बरमा वाट्सएप अथवा डाइरेक्ट फोनै गरेर मलाई जिएफटीको क्लास चाहियो, A2को क्लास चाहियो, इरोदोरी A2को क्लास चाहियो, के हो तपाईँलाई के चाहिएको हो? सेन्से बङ्गलादेशलाई के स्यालुट गरेको, बङ्गाली हिन्दूलाई मार्दैछन्, त्यस्तो धर्ममा जाने होइन त, के अरे यस्तो हो नि त। मान्छे बङ्गालीले बङ्गाली कुनले के गरे होलान्, मलाई त्यस्तो कुरामा सरोकार छैन है। भन्न खोजेको मान्छे त मान्छे हो नि होइन र, ऊ पनि मान्छे हो, ऊ आएर हाम्रो लाइभ हेरिरहेको छ भनेको छ, मैले उसलाई के अब सराप्नु त, अब सल्युट भन्दा पनि म सबै साथीभाइ मेरो बङ्गाली एकदम मिल्ने मिल्ने साथी पनि छन् मेरो, एकदम जापानमा सँगै बसिए सँगै खाइएछ। नेपालीले बरु नेपालीहरू पनि कस्ता हुन्छन् बरु होइन। म आफै एक्सिडेन्ट भएर, मेरो एक्सिडेन्ट हुँदाखेरि मलाई नेपाली साथीभाइले पनि वास्ता गरेको छैनन्, बङ्गालीले भेट्न आएको छ मलाई, बङ्गाली साथीभाइले हेल्प गरेछ। मेरो लागि साथीभाइ जो पनि नो प्रब्लम, त्यस्तो कुरा भन्न मिल्दैन है। यहाँ त कसै खासै हुँदैन होला है सेन्से। आफू खान्जीको लागि तपाईँहरूलाई खासमा खान्जीको एउटा पिडिएफ होइन, खान्जीको एउटा भिडियो दिनुहुन्छ, त्यो भिडियो हेर्नुभयो भने हेल्पफुल हुन्छ। And my friend live in Tokyo, thank you for say Bangladesh bro. Okay, no problem. JFT exam दिनको लागि कति लेसनसम्म पढ्नुपर्छ सेन्से? लेसन चाहिँ यस्तो हो, पढ्नु भएको छ भने राम्रोसँग अलिकति 2-4 लेसन N4को पनि 30 लेसन क्रस गर्नु भएको छ भने राम्रो, किनभने जिदौसी तादौसीको थोरै कुराहरू आउँछ है। अनि N4को प्रायः हरेक लेसनबाट एउटा एउटा क्वेसन आउने चान्स म्याक्सिमम् हुन्छ। जस्तो कि हुन्छ नि लेसन 27बाट खाना केही पक्का आउँछ एउटा क्वेसन, 28 नम्बरबाट लेसन 28बाट त्यो नागारा त N5मा नै आउँछ त्यो क्वेसनहरू, नागाराहरू 29 लेसन 30 लेसन हरेक लेसनबाट एउटा एउटा क्वेसन हुन्छ नि, यहाँनिर छ नि, त्यसरी आउँछ। त्यो भएर N4को पढ्नु भएको छैन भने नि तपाईँलाई मेरो एउटा आइडिया, जेएफटी पास गर्ने दुईवटा तरिका छन् ल मेरो विचारमा। जेएफटीमा 155 मात्र आयो, अब 1 मन्थ पढ्दा हुन्छ होला सेन्से? हुन्छ हुन्छ, मजाले हुन्छ, तर सकेसम्म अलिकति टाइम राखेर पढ्नुहोस्, मजाले पुग्छ एक महिना भयो भने है। जेएफटी पास गर्नलाई अलि राम्रोसँग N5 मजाले बुझेको मान्छेले यिनीहरू पढ्यो भने आँखा चिम्लेर ढुक्क पाराले एकदम सुरक्षित तरिकाले पास हुन्छ। त्यो 200 नम्बर होइन कि 220 माथि आउँछ ल्याउँछु भन्ने टार्गेटले पढ्ने हो कि, कम आओस् छुट्टै कुरा हो। 200 कसरी ल्याउने भनेर त्यसरी 200को लागि झुन्डिनु पर्दैन। मसँग पढेको स्टुडेन्टहरू प्रायः जस्तो एकदम गाह्रो, एकदम त्यो एकदमै त्यो हुन्छ नि, अब स्टुडेन्ट अलिक नबुझी कोही कोही हुन्छ होला, कोही कोही कसैलाई एकदम गाह्रो हुन्छ है। उहाँहरूलाई बाहेक राम्रोसँग बुझ्ने मान्छेहरूलाई छ नि त्यो ठुलो कुरै होइन। 49 र 50बाट 4वटा आउँछ, त्यसै तोकेरै नभनौँ। 49 50 लेसनबाट यो ओमाची कुदासाई, स्याउ स्याउ ओमाची कुदासाई, यस्तो कुराहरू हामीले पहिल्यै लेसन 7-8तिरै त्यो खाइवामा पढेको शब्दहरू हुन् है। 49 50 लेसनको त्यसरी आउँछ, नत्र 49 50 लेसनको हतपत आउँदैन। 37 लेसन पढ्दैछु, जनवरी 13को इक्जाम छ सेन्से मेरो। 37 पढ्नु भएको छ भने मजाले पुग्छ। खान्जी कतिको आउँछ? 37 पढ्नु भएको छ भने मिनिङहरू पुरै पढ्नुहोस्, मिनिङहरू चाहिँ पुरै। टाइम छ अझै पनि 13 भनेपछि 13 दिन बाँकी छ अझै तपाईँहरूसँग। लिस्टिङको मार्क्स अपलोड गर्ने तरिका चाहिँ लिस्टिङको लागि यो इरोदोरीको लिस्टिङ पनि एकदम इम्पोर्टेन्ट छ, यो राम्रोसँग बुझ्ने, नबुझेको ठाउँमा सेन्से बुझेन फेरि प्ले गर्नुहोस् भन्ने बानी गर। प्लस जापानिज पोडकास्टहरू हेर N4 लेभलको। अब हामी जेएफटी पढ्दैछौँ भने N5 भन्दा नि N4 लेभलको अथवा N5कै हेरे नि हुन्छ ल। N5 र N4 mix कम्बोहरूको पोडकास्ट भन्ने शब्द सबैले टिपिराखेको हुन्छ, पोडकास्ट, POD podcast के भनेर टाइप गर भने गुगल होइन युट्युबबाटै भेटिन्छ ल। जापानिज N5 अथवा N4 podcast भनेर हान, यति आउँछ भिडियो टन्नै छन्। मतलब पोडकास्ट भनेको एउटा केहीको बारेमा बोलिरहेको हुन्छ क्या जापानिजहरू। अनि त्यो जापानिजको टोनहरू सुन्ने बानी पऱ्यो भने लिसनिङ आफै बिस्तारै बढ्दै जान्छ। तिमीहरू अब एकै दिनमा बुझ्ने होइन नि त, आज हेऱ्यो भोलि हेऱ्यो डेली हेर्ने बानी गर्नुपर्छ। 30 दिन हेऱ्यो भने 30वटा कुरा जानिएला। तिमीले 10 मिनटको भिडियो हेर्ने बेलामा 10वटा कुरा सुन्यौ बुझ्यौ भने पनि त्यही भयो भने काफी छ क्या त्यो। 10 मिनटको भिडियोमा 10वटा कुरा हेर्ने, अलि मजाले बुझ्ने मान्छे त 20-30वटा कुरा पनि बुझ्न सक्छ। भिडियो त युट्युबको भिडियो लाइभ गएको त होइन त्यो त, मतलब त्यसलाई हामीले पज गरी गरी के भनेछ फेरि सोधेर त्यसलाई लेखेर त्यो मिनिङ के हो थाहा पाउन खोज्ने, सुनिदिने मात्रै होइन तर थाहा नै पाउन खोज्नु पर्यो। मुख्य कुरा बुझ्न खोज्नुपर्छ। यो हामीले यो लेसनहरू गर्ने बेलामा इभन कि हामीले हरेक क्वेसन सल्भ गर्ने बेलामा जो चाहिँ कमजोर हुनुहुन्छ नि एउटा तरिका, त्यो सेन्टेन्सले के भन्न खोजिरहेछ, कहाँनिर के फर्म लागिरहेछ, एकचोटि बुझ्ने कोसिस गरौँ न। त्यसरी बुझ्ने कोसिस गऱ्यौँ भने आज पो आउँदैन त तपाईँलाई, भोलि त आउँछ नि एकचोटि बुझ्न खोजेको होइन र। कति स्टुडेन्टको तरिका जो जसले अघि भन्नुभयो नि 188 80 आयो 70 आयो भन्नुभयो नि, त्यो आउने कारण के त? तपाईँलाई आफैलाई थाहा छ कि 180 आयो मतलब 20 नम्बर नपुगिरह भने होइन, अनि किन मिहिनेत नगरे त नि? मिहिनेत नगर्ने अनि पास भइएन, फेल भइयो, फेल भइयो, त्यो सब बहाना हुन्, टोटली ठाडै बहाना हो त्यो। त्यो मिहिनेत चाहिँ नगर्ने अनि पास भएन ला कस्तो गाह्रो आयो, जेन जेन सिकाइमा हो त्यो, बिल्कुलै होइन त्यो। N5 नि पढाउनुहुन्छ र N5 अलि पढाउनु फुर्सद छैन मसँग। N5 मेरो क्लास चाहिँ जम्मै N4 यो इरुदोरी दायाँबायाँले गर्दाखेरि मिनिङ राम्रोसँग पढ्नुपर्छ, लिस्टिङ राम्रो हुन्छ हो। लिस्टिङमा कस्तो हुन्छ नि मिनिङ, अब तपाईँले बोलेको शब्द सुनिरहेछ, तपाईँले पढ्ने बेलामा त्यो मिनिङ थाहा छ भने ए यो भने थाहा पाइन्छ, अब मिनिङ नै आउँदैन के भने के भने काम छैन। खान्जी लगभग लगभग चाहिन्छ ल, थोरैमा पनि 450, 400देखि 450 खान जान्नुपर्छ। कुन सेन्समा जान्नुपर्छ? कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा त खासमा जम्मा 15-20वटा मात्रै खान्जी मात्रै युज भएर आइदियो नि हुनसक्छ कहिलेकाहीँ, तर जान्नु चाहिँ पर्छ। कस्तो हुन्छ नि खान्जी कहिलेकाहीँ आएन भने नि तपाईँलाई मिनिङ आउँछ भने जस्तो कि यहाँबाट यस्तो कि अब सेन्स you थाहा भएन छोडिदिनु, खान्जी नै आएन अनि लेखाएको छैन अरे, निहोन नि किताब आकार देश जापान आएको भर्खरै हो भनेपछि यो खान्जी नआए पनि सेन्स मिल्छ यहाँनिर। खान्जी आएन ला अब यसको मिनिङ के हो के होला भनेर अड्किने होइन क्या, अगाडि अगाडि बढ्न खोज्ने, त्यसले के भनिरहेछ सेन्टेन्स केही न केही सेन्स त दिन्छ, केही न केही त अर्थ त हुन्छ नि यसको होइन, अर्थ मिलिरहेको चाहिँ छैन। ए मलाई त आउँछ यसको अर्थ, यसको भने यो ए मिलिरहेछ, ए एक दुईवटा शब्द नआए पनि केही पनि फरक पर्दैन, स्किप गरेर पढ्न सकिन्छ। 495 खान्जी जान्नुपर्छ, त्यो तोकेरै नभनौँ, 495 ठिकै छ ल उमेश सान 495 500 कम्तीमा पनि 400 भन्दा माथि जानेको भने चाहिँ पर्फेक्टली पास हुने सम्भावना म्याक्सिमम हाई हुन्छ क्या, मतलब ढुक्क। र इरोदोरीको खान्जी चाहिँ हेरौँ होला, इरोदोरीमा हरेक लेसनमा लास्ट लास्टमा खान्जी हुन्छ। है इरोदोरीको खान्जी जान्नुपर्छ। तपाईँलाई यो एमा खावा यो खान्जी त आउँछ, अब यता पहाडी खान्जी अलिक गाह्रो गाह्रो छन्, क्याकु यो जान्नै पर्ने खान्जी, यो खान्जी हेऱ्यो खान्जी अब हामीलाई खासमा एन4को होइन, तर यो खान्जी जान्नुपर्छ हामीलाई। पानकौची इमी केही केन यो खान्जी जान्नुपर्छ है। जेएफटीको इक्जाममा मेन पढ्नुपर्ने के चाहिँ हुन्छ? जेएफटीमा पढ्नुपर्ने सबै हुन्छ भन्नाले N4 राम्रोसँग तपाईँ 37 पढ्नुभयो भन्नुभएको छ, 37 पढेको मान्छेलाई इरोदोरी क्लास लिनुभयो भने पास गर्न गाह्रो छैन। तपाईँको कति पुस 13 गते इक्जाम भनेपछि पुस होइन 13 तारिक भन्नुभएको जस्तो लाग्छ। ओनेमी र कुनेमीलाई बिगार्छ त्यो, अलि राम्रोसँग ध्यान दिएर हेरेर खोज्यो भने त्यो नि मिल्छ कुराहरू। कुन पढ्नु राम्रो भनेर कस्तो कुन पढ्नु राम्रो भनेर तपाईँले कुन र कुनको बारेमा भन्न खोजेको त्यो चाहिँ भनौँ न। मैले पढाउनु लागेको जेएफटी इरोदोरीको A2 भन्ने बुक हो। अब मैले यो पढाउनु लाग्छु यही राम्रो भन्छु होला मैले। अब मैले यो पढाउनु लाग्छु तपाईँहरूलाई म अर्कै राम्रो छ भनेर तपाईँहरूलाई अन्त्य जान्नु त भन्दिनँ होला सायद, आफै बुझ्नुहोस्। सबैभन्दा बेस्ट नै इरोदोरी नै हो, इरोदोरी नै पढ्दा बेस्ट हुन्छ है। हुन्छ आजलाई यति नै गरौँ। मिनासान ए त म आशिताकारा आतारासी तोसीगा हाइरिमास।
सेन्से भोलि अनलाइन फिजिकल सबै क्लास बिदा हुन्छ? अँ, फिजिकल नै बिदा हुन्छ भने भोलि हाम्रो रबिन सर हुनुहुन्न रे, फिजिकल पनि बन्द हुन्छ भोलि। अलिकति ओडमा खान्जी एउटा कन्फ्युज हुन्छ म।お疲れ様です。お疲れ様です。はい、皆さん、明日から新しい年が入りますので、皆さん、明けましておめでとうございます。もう今年はまあいろいろもうお世話になりました。また来年もよろしくお願いします。皆さん。यसरी बोलिन्छ ल। अर्को वर्ष पनि फेरि हामी यारी गर्नुपर्छ तपाईँहरूसँग होइन। तपाईँहरूलाई चाहिने कुरामा मैले हेल्प गर्छु, मलाई हेल्प गर्यो भने तपाईँ राम्रोसँग पढ्नु न, त्यो मलाई हेल्प हो क्या त्यो भनेको है। N5 25 लेसनसँग राम्रोसँग पढ्नुपर्छ हो। 元日おめでとうございます先生。ありがとうございます。はい、皆さん、 Happy New Year。नयाँ वर्षको इङ्ग्लिसकै साल भए पनि तपाईँ जान लाग्यो जापान हो, चल्ने नै इङ्ग्लिस क्यालेन्डर हो। अब पुरै इङ्ग्लिस मन पराए पनि नपराए पनि इङ्ग्लिस कुरा पनि थाहा हुनुपर्छ है। सेन्से इदरी A2को बुक कहाँ पाउँछ? बुक पाइन्छ हाम्रै एम्बिसनमा, खबर गरे पनि पाइन्छ। 30% लेसन पुगेँ, इदरी पढ्न कस्तो होला? एकदम बेस्ट हुन्छ। 35 पुग्नु भएको छ भने मजाले सुरु गर्नुहोस्, 100% पास पाइन्छ ल। सुरेश सान ありがとうございます。ありがとうございました。じゃあ皆さん、またあさってपर्सि भेटौँला है त। 明けましておめでとうございます。今年もよろしく。今年भन्ने बेला भएको छैन, अझै भोलि भन्ने हो कोतोसी भनेर। अहिले भन्दा अझै राइनेन नै हो, भोलि भनेको त न्यू नेक्स्ट इयर नै होला, भोलि अझै आइसकेको छैन। मिनासान माता राइसु होइन ल, राइसु भन्नु लागेको मैले। शुक्रबार क्लास छुट्टी नगरौँ होला, शुक्रबार क्लास हुन्छ, शुक्रबारबाट क्लास हुन्छ ल। माता किनियोबी お疲れ様です。おやすみなさい。